नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका व्यावसायिक रूपले महत्त्वपूर्ण स्थान, तर कोभिड-19 पश्चातको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका धेरै व्यावसायिक भवनहरू बन्द छन्। कतिपय सटरहरू अझै पनि बन्द छन्, खुल्न सकिरहेका छैनन्। कोभिड-19 पश्चात बन्द भएका र त्यस पछाडि पनि कतिपय आर्थिक मन्दीका कारण सटरहरू बन्द छन्, व्यवसायहरू सहज रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका त्यस्ता सटरहरू बन्द हुँदा घरधनी वा स्थानीयवासीलाई निकै कठिन पनि पर्दै गएको छ। सटर खुलाउनका लागि स्थानीय घरधनीहरू काठमाडौँ महानगरपालिकाको न्यायिक समितिसम्म पुग्ने पनि गर्दछन्। तथापि यतिखेर भने काठमाडौँ महानगरपालिकाको वडा कार्यालयलाई नै अधिकार भएका कारण धेरै घरधनीहरू वडामा पुग्ने गरेका छन् सटर खुलाउनका लागि। आर्थिक मन्दी र कोभिड-19 पछाडिको अवस्थाले गर्दा काठमाडौँमा व्यवसाय धराशायी बन्दै गएको छ, सटरहरू बन्दै गरेका छन्। यसले पनि काठमाडौँ महानगरपालिकाको राजस्व सङ्कलनमा कहीँ न कतै प्रभाव परिरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका व्यवसायिक केन्द्र र सटरहरू कसरी बन्द भइरहेका छन्, कस्तो अवस्था छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
यी दृश्य हुन् काठमाडौँको पर्यटकीय हब भनेर चिनिने ठमेल बजारको। कोरोना अघिसम्म मान्छेलाई चयनको सास फेर्न समेत फुर्सद नहुने ठमेल बजारमा सटर त खाली छ नै, भएका व्यवसायीहरू पनि व्यापार नभएपछि कोही मोबाइल फोन चलाएर त कोही एकट्ठा भएर गफिँदै बसेका भेटिन्छन्। काठमाडौँ महानगरपालिकाभित्रका प्रमुख व्यापारिक क्षेत्रहरूमा टुलेट अर्थात् सटर खाली छ भन्ने सूचना जत्तिको छन् त्यत्तिकै मात्रामा सटर खुलाउनका लागि महानगरको न्यायिक समितिमा स्थानीय घरधनीहरूको उजुरी पनि उत्तिकै धेरै परिरहेको छ। कोरोना महामारी अघिसम्म मानिसहरूलाई हिँडडुल गर्न समेत मुस्किल हुने ठमेल क्षेत्र सुनसान देखिन्छ। आर्थिक मन्दीले अधिकांश व्यवसायहरू सङ्कटमा परेका छन्। दसैँ, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा समेत व्यापारले गति नलिएको तर महँगी बढेको व्यवसायीहरू बताउनुहुन्छ।
यो एउटा व्यापार गरेर नथेक्नु, जस्तो व्यापार कम हुनु अनि सटर भाडा महँगाई बढ्नु, त्यो हो मेन कारण। किन नियन्त्रण छैन, मनोमानी छ भाडामा पनि। अनि यस्तो छ कि जस्तो बसिरहेको ठाउँबाट उठ्नको लागि पनि फेरि धेरै हाम्रो भनौँ न आफ्नो डेकोरेसनहरू बिग्रिन्छ अनि धेरै नोक्सानी हुन्छ। जस्तो घरबेटीले जा भन्दाखेरि पनि हामी गयौँ भने पनि अब धेरै ठुलो नोक्सानी हुन्छ, अर्को ठाउँमा सर्भाइभ हुन गाह्रो हुन्छ। अनि बाध्यता बसेका हुन्छौँ अनि हामी दबिएका नै हुन्छौँ।
नेपाल राष्ट्र बैंकले चालु वर्षका लागि सार्वजनिक गरेको मौद्रिक नीतिले मूल्यवृद्धि दर 6.5%मा कायम राख्ने लक्ष्य लिएको छ। तर राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार अहिले मुद्रास्फीति अर्थात् उपभोक्ता मूल्यवृद्धि 7.50% रहेको छ। ठमेलमा पर्यटकहरूको सङ्ख्या बढेको भए पनि व्यवसाय ठप्प भएको व्यवसायीहरू बताउनुहुन्छ।
अहिले धेरै मन्दी छ, व्यापार सोचेको जस्तो पहिला जस्तो छैन। अब जस्तो यो हाम्रो पर्यटक क्षेत्र हो, पर्यटकहरू केही मात्रामा गत सालको भन्दा केही बढेको जस्तो चाहिँ देखिन्छ सङ्ख्यामा, होइन, नम्बर अफ टुरिस्ट चाहिँ पक्कै बढेको जस्तो देखिन्छ पहिलाको भन्दा। तर जुन टुरिस्टहरू छ तिनीहरू घुम्ने खाने मात्रमा मात्रै सीमित हो कि जस्तो चाहिँ फिल भएको छ क्या मलाई। किनभने उहाँहरूले तपाईँ यसो हेर्नुहोस्, पसलहरू प्रायः शून्य शून्य छ। ऊ पसलहरू कोही मोबाइल चलाएर बसिरहेको छ, कोही सायद निदाएर पनि बस्या होला, होइन। यो किनमेल गर्ने, सपिङ गर्ने किसिमको चाहिँ पर्यटकहरू चाहिँ कमै छ।
सटर खाली भएको ठमेलमा मात्र होइन, दरबारमार्ग, लाजिम्पाट, न्यू रोड, बानेश्वर, चाबहिल जस्ता व्यस्त बजारमा पनि टुलेट अर्थात् सटर खाली छ भन्ने सूचना जताततै पाइन्छन्। सटरका तालचामा खिया लागेका छन्। टुलेट भनेर कागजमा लेखिएका सूचना धुलोले मैलो भएका छन्। पछिल्लो समय अनलाइन सपिङको चलन बढ्दो छ। सटरहरू खाली हुनुमा केही हदसम्म अनलाइन सपिङ पनि भएको सर्वसाधारणको भनाइ छ, जुन स्वाभाविक पनि देखिन्छ। मानिसहरूको व्यस्त दैनिकी, न्यून समय, महँगी र काठमाडौँको प्रदूषण। यस्तो बेला अनलाइन सपिङहरूले कुनै पनि सामानहरूमा दिएको निशुल्क डेलिभरी, 50% सम्म छुट, चाडपर्व लक्षित अफरहरू लगायतले मानिसहरू सपिङतर्फ आकर्षित भएको पाइन्छ। अनलाइन सपिङतर्फ उपभोक्ताहरू आकर्षित भएको मेसो व्यवसायीहरूले पनि पाइसक्नु भएको छ। अनलाइन सपिङले व्यापारमा कमी आएको व्यवसायीहरूको भनाइ छ।
हुन त अलिअलि त प्रभाव परेको छ है। अनलाइन अब जो कोहीले पनि अब नयाँ जेनेरेसनहरूले अनलाइन नै सपिङ हेर्छ होइन। अब अलि त प्रभाव परेको छ, तर हाम्रो मेन त अब टुरिस्टहरूलाई नै खोज्ने हो है। अब आउँछ, हेर्छ, त्यही भाउ सोध्छ, जान्छ, त्यही हो। अब किन्ने मान्छे चाहिँ छैन त्यही।
विश्व बजारमा नै देखिएको आर्थिक मन्दीबाट नेपाल वञ्चित छैन। त्यसैको प्रभावका कारण व्यापारिक मलहरू सुनसान प्राय देखिन्छन्। कोरोना महामारीले सुस्ताएको बजारले अहिलेसम्म गति दिन सकेको छैन। दिनहुँ बढिरहेको महँगी, बैंकहरूको चर्को ब्याजदर, न्यून आम्दानी र ठप्प व्यवसायले व्यवसायहरूलाई निराश बनाएको छ। महँगी र शून्य व्यापारले व्यवसायहरू भागेर हिँड्नुपर्ने अवस्था आएको व्यवसायीहरू बताउनुहुन्छ।
घरबेटी र पसल व्यापारी व्यवसाय भनेको एउटा नङ र मासु हो। हामीसँग चाहिँ व्यवसाय राम्रो भए पो घरबेटीलाई पनि भन्नु भन्नेको अगाडि नै हामीले पेमेन्ट गर्न पाए पो हामीलाई पनि अलिकति राहत हुन्थ्यो, अलिकति राम्रो हुन्थ्यो। दिनदिनै हामी चाहिँ यो व्यवसायमा चाहिँ दलदलमा फसिराखेका छौँ। हामी अलिकति पुरानो भएको हुनाले घरबेटीहरू चाहिँ राम्रो भएको कारणले गर्दाखेरि हामी बस्न सकेका छौँ। कतिपय ठाउँमा चाहिँ टुलेट लेख्नु चाहिँ अब बाल तिर्न नसकेपछि सामानै छोडेर पनि ताल साँचो बुझाएर पनि अथवा भाग्नु पनि अवस्था र भागेको पनि कतिपय ठमेल एरियामा त्यो भइराखेको पनि छ। अझ पनि हुनेवाला चाहिँ यो धेरै सम्भावना छ।
शून्य पुँजीगत खर्च, राजस्वमा कमी, न्यून कर्जा प्रवाह, बढ्दो वैदेशिक घाटा, बढ्दो सार्वजनिक ऋण, घट्दो निर्यात र मूल्यवृद्धिको मारमा परेको नेपालको अर्थतन्त्र यति बेला रेमिट्यान्सले चलिरहेको छ। काठमाडौँका पुराना र विस्तारित बजारहरू सुनसान हुँदा व्यवसायीहरू पलायन हुन थालेको ठमेल पर्यटन परिषदका महासचिव राजीव पाण्डे बताउनुहुन्छ।
अब खास गरी यो कोभिडभन्दा अगाडि त ठमेलमा त्यस्तो सटर बन्द त पहिला देखेको थिएन। अहिले कोभिड पछि चाहिँ कस्तो भइदियो भने धेरै ठाउँको व्यवसायहरू चाहिँ पहिला अब जुन हिसाबमा व्यापार हुन्थ्यो त्यो अनुसार व्यापार पनि छैन। भाडा अब कोभिडको बेलामा त मिनिममै भएको थियो, अब अहिले सेम रेसियोमा आउँदाखेरिमा कति व्यापारीहरू चाहिँ पलायन भएको छ, यो व्यापारले गर्दाखेरि नै हो।
काठमाडौँका मुख्य व्यापारिक क्षेत्रका सटर खाली भइरहेका बेला यता काठमाडौँ महानगरपालिकामा भने घर कोठा सटर बन्द गरेर व्यवसायीहरू सम्पर्कमै नआएपछि कोठा खाली गराइदिन धेरै घरधनीहरूको उजुरी परेको छ। चालु वर्षमा घर कोठा सटर खाली गराउने सम्बन्धमा 64वटा उजुरी परेको काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागका वरिष्ठ अधिकृत देवी कुमार तिम्सिना बताउनुहुन्छ।
गत आबबाट दायित्व सरेर आएका 127वटा र यसपालिको साउन 1 गते पछाडि दर्ता भएका 64वटा गरेर हाल 191वटा उजुरी दर्ता भएको देखिन्छ।
न्यायिक समितिमा आउने कोठा खाली सम्बन्धी उजुरीमा बैंक तथा वित्तीय संस्थाबाट लिलाम भएका छन्, जुन साबिकका घरधनी र हालका घरधनी बीचको विवादबारे उजुरी परेको छ। त्यसैगरी सहकारी संस्थाले बहालमा लिएको र सहकारीका सञ्चालक कोठा बन्द गरी भागेको, पारिवारिक समस्या भएका कोठा खालीको विवाद, घर जग्गा तह तह बिक्री भएको तर बिक्री गर्नेको परिवारले कोठा नछोडेको विवाद र घरधनी र घर बहालमा बस्ने बीचको विवादका सम्बन्धमा कोठामा बस्नेले कोठा बन्द गरी भागेको लगायतका छन्। महानगरले घर बहाल सम्बन्धीका समस्या समाधान गर्ने हक ओडालाई नै दिएको छ।
ओडाबाट समाधान नभएका मुद्दा मात्रै महानगरको न्यायिक समितिमा आउने गरेका छन्। जसकारण महानगरको न्यायिक समितिमा घर कोठा सटर खाली गराउन सम्बन्धका उजुरी गत वर्षको तुलनामा कम परेका छन्।
दर्शकबिन, सटर बन्द भएका छन्, जसले सटरमा व्यवसाय गरिरहेका व्यवसायहरू बेपत्ता भएका छन् अनि घरधनीहरू ओडामा गएर सटर खुलाउनका लागि प्रयत्न गरिरहेका छन्। आर्थिक मन्दीका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका धेरै घरका व्यावसायिक सटर बन्द हुनुले कतै हामी आर्थिक रूपमा सङ्कटमा पर्दै त छैनौँ भन्ने सङ्केत पनि देखाएको छ। काठमाडौँ महानगरपालिकामा जति उजुरीहरू पर्ने थियो त्यो पर्न पनि सकिरहेको छैन। सटर बन्द छन्, खुलाउने प्रयत्न घरधनीहरूले गर्नका लागि महानगरलाई हारगुहार पनि गरिएको अवस्था छ। यद्यपि सटर बन्द हुनुले आर्थिक मन्दीको प्रभाव हो भनेर विज्ञहरूले भनिरहेको अवस्था पनि छ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका बन्द भएका सटरको विषयमा हामीले यहाँलाई केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।